नमस्कार, कार्यक्रम सुरक्षित घरवासको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, सिन्धुली जिल्लाको पुनर्निर्माणका सन्दर्भमा विभिन्न बहसहरू, छलफलहरू, अन्तर्क्रियाहरू हामीले लगातार रूपमा प्रस्तुत गरिरहेका छौँ। आज हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूको बीचमा एक खालको अन्तर्क्रिया गर्ने गरी उपस्थित भएका छौँ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा अहिलेसम्म पुनर्निर्माणको अवस्था के छ, प्रगति के छ, सँगसँगै अहिले पछिल्लो क्रममा देखिएका चुनौतीहरू चाहिँ के के छन्, आज हामी बृहत रूपमा छलफल गर्नेछौँ। र आजको यो बृहत अन्तर्क्रियामा कमलामाई नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, त्यस्तै प्रमुख प्रशासकीय अधिकृतज्यू, सूचना अधिकृतज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, केही प्राविधिकज्यूहरू हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई म कार्यक्रममा एकैसाथ स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब म कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले त म प्रमुखज्यूकोमै आउन चाहेँ। यसभन्दा अगाडि पनि दुई तीन पटक यहाँसँग छलफल अन्तर्क्रिया गर्ने मौका मिलेको थियो, सौभाग्य मिलेको थियो। पछिल्लो यो कमलामाई नगरपालिकाको पुनर्निर्माणको पछिल्लो गति चाहिँ के छ, यहाँबाट जानकारी ल्याउन।
अहिले जुन हिजोको भन्दा केही गति अगाडि त बढेको छ निश्चय नै, तर पनि जुन ढङ्गले यो गति बढ्नुपर्ने हो त्यो अवस्था छैन। किन भन्नु होला भने अहिले पनि राज्यले दिएका कतिपय निर्णयहरू कागतमै सीमित छन् भन्न उपयुक्त जस्तो लाग्छ मलाई। एउटा यही विषयमा के भनिएको छ त भन्दाखेरि हिजोदेखि बसिआएको मान्छे र दुईटा घरका परिवारले ऊ हिजो परम्परादेखि बसी आउँदाखेरि उसलाई सम्झौता गर्ने भन्ने यहाँ छ। तर हामीले त्यो अनुसारले सुकुम्बासीहरूलाई पहिला किस्ताको सम्झौता त गरायौँ, तर अब उसलाई के छ भन्नु भने दोस्रो किस्ता पाउनको लागि उसको घर छैन, किन भन्दा उसलाई नक्सा पास चाहियो घरमा, भवनले त्यो भन्छ। तर के गरिदिनु पर्ने पनि सँगसँगै यसमा हो भन्दा सुकुम्बासी मान्छे प्रमाणित भइसकेपछि स्थानीय सरकारले यो सुकुम्बासी हो र वरिपरि मान्छेले तपाईँको सरजीवनी गरेपछि त्यसलाई पास गराएर दोस्रो किस्तामा जानु पर्थ्यो।
यसको समाधान भनेको यहाँले भने चाहिँ यहाँहरूले चाहिँ उनीहरूलाई लाल पूर्जा दिन पाउनु पर्यो अथवा उनीहरूलाई चाहिँ पुनर्निर्माणमा सहभागी बनाउनु पर्यो।
कमसेकम के निर्णय गरिदिएको भए हुन्थ्यो प्राधिकरणले भने सुकुम्बासीहरू घरबार विहीन रहेको ठाउँमा जुन सुकुम्बासीहरू छन् त्यसलाई स्थानीय सरकारले प्रमाणित गरिसके पछाडि ऊ सुकुम्बासी हो र उसले भूकम्प रहित घर बनाएको पनि छ, बनाउँछ भने ती मान्छेहरूलाई घर बनाउने व्यवस्था प्राधिकरणले मिलाएर दिनुपर्छ अथवा त्यो अधिकार स्थानीय सरकारलाई दिनुपर्छ। स्थानीय सरकारले त्यो अधिकार पुरा गर्न तयार छ।
गुनासोको विषय पनि अब त गुनासो सङ्कलन गरेर गएको छ, रिजल्ट आइसकेको छ कि छैन?
यहाँ रिजल्ट आएको छैन। एक त रिजल्ट आएको छैन, अरू कुरो यहाँ गुनासो पनि पूर्ण रूपमा सुनिसकिएको छैन। कैयौँ यहाँ खटाइएका इन्जिनियरहरूले उहाँहरूको समय सकियो भनेर गुनासो तपाईँको नलिकन कैयौँ वार्डहरूमा अहिले गुनासो अब हामीलाई यहाँ डकुमेन्टमा देखियो एउटा समिति बनाएर जाने भनेर यो आजै देखियो, तर हामीसँग परिपत्र छैन। यसले गर्दाखेरि के हुनु पर्यो भन्दा गुनासो फारम पनि अझै भर्ने समय दिनु पर्यो, छुटेका वार्डहरूले गुनासो भर्न पाउनुपर्छ।
सहदेव सर, यो गुनासोको मात्रै होइन कि पुनर्निर्माणका जति पनि दोस्रो तेस्रो किस्ताको लागि सिफारिस भएका फर्महरू चाहिँ वडा वडामै, वडा कार्यालयमै थुप्रिन्छन्। माथि पठाउँदाखेरि चाहिँ फाइलहरू मिसप्लेस हुने, फोटोहरू मिसप्लेस हुने भन्ने खालका गुनासोहरू वडाबाट धेरै सुनिन्छन् अथवा लाभग्राहीहरूबाट धेरै सुनिन्छन्। त्यो कस्तो खालको समस्या हो र त्यसलाई समाधान गर्न चाहिँ के गर्नु पर्ला?
केही हदसम्म चाहिँ हो। अब मान्छेहरूले जुन गुनासो गरे अनुसार त होइन, हामीले पनि काम गरिरहेका छौँ। यो परम्परागत काम नै जुन हामीले जुन पहिलेदेखि गरिरहेका थियौँ निरन्तर यो नियमित कामहरू, त्यही गर्न चाहिँ यही स्रोत साधन र जनशक्तिले भ्याइ सकिनरहेको अवस्थामा नगरपालिकालाई अथवा स्थानीय तहलाई यति अधिकार कामहरू दियो,
प्राविधिक पनि त सँगसँगै दिएको छैन र?
त्यो अझै दिए पनि त्यो हामीलाई पर्याप्त छैन। त्यो पनि हामी अलिकति अप्ठ्यारो छ सर। अर्को कुरो हाम्रो यो नियमित कामहरूको अतिरिक्त यो बोझ पनि थपियो, यो त नयाँ कार्यक्रम हो, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ चाहेर पनि एकदम चाहिँ अगाडि बढाउन सकिरहेका छौँ। तर जति गरिरहेका छौँ हामीले त्यस्तो गुनासो आउने गरी गरेका छैनौँ, धेरै कामहरू चाहिँ अगाडि बढाएका छन्।
नक्सा पासको प्रावधान चाहिँ हाम्रो के छ नगरपालिकाभित्र, र त्यो सँगसँगै अहिले यो बाटोको मापदण्डले गर्दा पनि त्यो विषय सल्ट्यो कि सल्टेन, कति छोड्ने भनेर, र बाटोको छेउछेउमा पुनर्निर्माण अथवा पुनर्निर्माणका लागि घर बनाउने घरधनीहरू चाहिँ कति तयार हुनुहुन्छ?
होइन, तयार हुनुहुन्छ, नत्र भने त उहाँहरूले त्यो अनुदानै पाउनुहुन्न, त्यो तयार हुनुपर्ने बाध्यतै भइगयो। तर यो हामीले सहज रूपमा चाहिँ नक्सा पास होस्, यो भूकम्प पीडित लाभग्राहीहरूले उहाँहरूले छिटो सुविधा पाउनुहोस् भन्ने पाउन् भन्ने दृष्टिकोणले चाहिँ गएको माघ 21 गतेबाट चाहिँ सम्बन्धित वडा कार्यालयबाटै त्यो भूकम्प यो घ वर्गका घरहरू, यो माटाका कच्ची घरहरू र यो भूकम्पका जुन दुई कोठा हो त्यो स्वीकृत मोडल अनुसारका भवनहरू चाहिँ सम्बन्धित वडा कार्यालयबाटै हाम्रो जनप्रतिनिधि र वडा कार्यालयमा खटिएका प्राविधिकहरूको निगरानीमा वहीँबाट चाहिँ त्यो काम भइरहेछ।
ढुङ्गा माटाको घरहरू अथवा सरकारले दिएको मोडलहरू, जो मोडल घरहरू प्राविधिक त्यो भइरहेछ अहिले।
त्यो गएको माघ 21 गतेबाट त्यो छ। त्यो अरू चाहिँ अरू ठुला नगरपालिकामा हजुर त्यो भयो।
भनेको ढलानवाला घरको लागि चाहिँ नगरपालिकै आउनु पर्यो।
त्यस कारणले गर्दा धेरै काम सहज भएको छ। त्यो भिड पनि अलिकति घटेको छ। योभन्दा अगाडि अलिक धेरै ठुलो भिड नगरपालिकामा जम्मा हुन्थ्यो भने त्यसपछि चाहिँ अलिकति कम भएको चाहिँ छ।
बाटोको
बाटोको समस्या छ अब, किनभने परम्परागत रूपमा मान्छेहरू 3 फिट 4 फिटको बाटोमा बसिरहेका मान्छेहरूलाई अहिले त्यो मापदण्ड अनुसार त छोड्नु पऱ्यो, नत्र भने त त्यो पास पनि हुँदैन र चाहिँ त्यो उसले लाभ पनि पाउँदैन, त्यो आर्थिक सहायता पनि पाउँदैन। त्यो कारणले गर्दाखेरि अलिकति समस्या त छ। कतिपय भूमिहीन मान्छेहरू पनि छन्, जग्गा कम भएकामा धेरै कुराहरू छ, त्यो त समस्या छँदैछ। यसमा छुट्टै सम्बोधन गर्नुपर्ने स्थिति चाहिँ छ।
वडा नम्बर 4 का वडा अध्यक्षज्यू महेन्द्र प्रसाद ढकाल, वडा नम्बर 4 मा पछिल्लो देखिएका केही चुनौतीहरू अथवा समस्याहरू छन् भने त्यो पनि यहाँबाट जानकारी पाउन।
यो गुनासो चाहिँ हामीले फर्म भरेर पठायौँ, त्यो चाहिँ ढिलो अथवा त्यसको सुनवाई चाहिँ ढिलो आउँदा प्रत्येक दिन 10-20 जना मान्छे हाम्रो सुनवाई के भयो, अरूले घर बनाए, अरूले सुरु गरे, हाम्रो आयो कि आएन भन्ने यो चाहिँ बडो होइन।
भने सुनवाई अहिलेसम्म भएको छैन नि,
सुनवाई भएर गयो, सुनवाई चाहिँ भयो, त्यो गयो, सबै डकुमेन्ट्स माथि गयो, प्राधिकरणमा रिजल्ट आएन।
रिजल्ट आएन।
रिजल्ट नआउने बित्तिकै त अब गाउँमा फेरि हल्ला भइरहन्छ, फलानु गयो तिलाना गयो। यो सम्बन्धमा बडो कठिनाइ भएको छ। दैनिक चाहिँ मान्छे सेवाग्राहीको हिसाबले सबभन्दा बढी चाहिँ यो गुनासोको हाम्रो के हो भन्ने सुनाइमा
यो प्राधिकरणको समन्वय समितिसँग बुझ्नु भएको छ गुनासोको विषयमा के भयो, कहिलेसम्म आउँछ
होइन, माथि हामीले केन्द्रमा पठाएको छौँ, केन्द्रले केही परिपत्र गरेको छैन भन्ने छ एउटा यो। अर्को के छ भने अहिले यो ढुवानी चाहिँ तपाईँलाई यति महँगो छ गिटी र बालुवा हाम्रो यसमा, हाम्रो त्यो एउटा बोगटी भन्ने ठाउँमा लान एक टिप गिटी लान सदरमुकाममा 2500मा आउँछ, त्यहाँ 9000 रुपियाँ लाग्दो रहेछ एक टिप गिटी लानलाई। जबकि त्यो बाटो पनि अप्ठ्यारो हुनाले त्यो 2 घनमिटर पनि नजाने रहेछ त्यहाँ। ढुङ्गा त्यसै गरी 6000 लाग्ने र फेरि अहिले राष्ट्रपति चुरे संरक्षणले गर्दा ढुङ्गा चुरेबाट झिक्न नपाउने हुँदा ढुङ्गा चाहिँ हाम्रो यो करकरे भिमान साइडबाट ल्याउनु पर्ने अत्यन्तै महँगो। र विशेष गरी त्यो गरिबीको कारणले चाहिँ जो मिस्त्रीहरू छन् उनीहरूले चाहिँ अलिअलि हुने खानीको पहिलो गर्दा उनीहरूले चाहेर पनि त्यो घर बनाउनु निर्माण गर्न सुरु गरेको छैन। त्यसले गर्दा यो म्याद चाहिँ 3 महिना होइन अझै 6 महिना अथवा 1 वर्ष थप्नुपर्ने जरुर देखिन्छ,
भनेको अब 3 महिनाभित्रमा हामी पुनर्निर्माण गर्न सम्भव छैन।
सम्भवै छैन, किनभने त्यो साधन स्रोतै छैन।
अर्को हामी त्यहाँ रिपोर्टिङको क्रममा जाँदै गर्दा वडा नम्बर 4 मै त्यहाँ देउरालीमा सीता सार्कीज्यू हुनुहुन्छ, एकल महिला हुनुहुँदो रहेछ। उहाँ घर बनाउन उहाँ चाहिँ असक्षम, मलाई 3 लाखै पायो भने पनि मैले कसरी बनाउन सक्छु र भनेर भन्नुभएको छ। यस्ता व्यक्तिहरूको हकमा एकल महिलाहरू अथवा अपाङ्गता भएका वृद्ध वृद्धाहरू हुनुहुन्छ होला होइन, उहाँहरूको हकमा चाहिँ यहाँहरूले कसरी नेतृत्व लिएर घर बनाइदिन सकिन्छ होला त्यही पैसामा, अथवा प्राविधिक सहयोग पनि हामीले गरेकै छौँ, सरकारले गरेको छ, आर्थिक सहयोग पनि केही छ, त्यसलाई प्रयोग गरेर हामीले कसरी घर निर्माण गर्न सकिन्छ
हजुरले भने जस्तै एकल महिला जो चाहिँ अरूबाट आश्रित हुनुहुन्छ उहाँहरूको हकमा, एकल महिलाको हकमा चाहिँ नगर कार्यपालिका बोर्डमा नगरले हामीले के 3 लाख त्यही भइहाल्यो। यदि चाहिँ हामी नगर कार्यपालिका बोर्डले अथवा नगरपालिकाले चाहिँ सहयोग गरेर अथवा हामीले त्यो प्रविधि अप्नायौँ भने नगर कार्यपालिका बोर्डले चाहिँ सहयोग गर भने त्यो कुरो चाहिँ मैले नगर कार्यपालिका बोर्डमा राख्ने।
भनेको यहाँले वडा अध्यक्षको नाताले नेतृत्व लिएर बनाइदिन सक्ने सम्भावना त रहन्छ नि।
त्यो अब सपोर्ट त नगरपालिका हाम्रो बोर्डले अब पैसा छुट्याउनु पऱ्यो। यो वार्ड नम्बर 4 मात्र होइन, यो चाहिँ लगभग 14 वार्डमै समस्या छ, खालि थोर घटेर बेसी। म अब हुने नगर कार्यपालिका बोर्डमा यो कुरो राखेर यसलाई कसरी गरिन्छ मेयर साहबसँग सल्लाह गरेर अगाडि बढ्ने भन्ने कुरामा छु।
हस्, धन्यवाद। उपमेयरज्यूकोमा आउन चाहन्छु म, मन्जु देवकोटा म्याम। पुनर्निर्माणमा महिलाहरूको उपस्थिति सहभागिता, जस्तै डकर्मी तालिमहरू दिइया छ, त्यसमा महिलाहरूको सहभागिता कति छ, उहाँहरू फेरि समाजमा पुनर्निर्माणमै सहभागी हुन पाइरहेको अवस्था हो कि होइन, अथवा समाजले कसरी उहाँहरूको मूल्याङ्कन गरिरहेको छ, यो विषयमा अलिकति प्रकाश पारिदिनु न।
भूकम्प पुनर्निर्माणमा विशेष गरी महिलाहरूको सहभागिता छ। त्यसमा उहाँहरूले तालिम प्राप्त गरेर अहिले महिलाहरूले पनि केही केही ठाउँहरूमा महिलाहरूको मात्रै सहभागितामा पनि घरहरू निर्माण भएको छ।
तर समाजले अझै विश्वास चाहिँ गरिसकेका छैन भने
त्यसमा चाहिँ विश्वास चाहिँ अब महिलाबाट के हुन्छ र भन्ने खालको विश्वास अविश्वास केही कमी भए तापनि उहाँहरूले गरेर विश्वास दिलाउने उसमा पुग्नु भएको छ।
धेरै ठाउँमा जाँदाखेरि ज्याला समान छैन, समान काम समान तालिम उहाँहरूले लिएर समान काम गरिरहनु भएको छ। पुरुषले 1000 1200 प्रतिदिन पाउँदा उहाँले 600 800 मात्र प्राप्त गर्नुभएको छ।
त्यो विगतमा त त्यस्तो थियो, तर अहिले जुन यो उहाँहरूले जब समावेशी गराएर महिलाहरूलाई पनि केही गराउनुपर्छ भन्ने खालको जुन एक खालको यो निकास भयो, यसमा चाहिँ अब समान कामको समान ज्याला हुनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई त्यो सेक्टरमा त्यो खालको तालिम दिँदै त्यो खालको जनचेतना जागृत भएको छ र अब चाहिँ असमान हुनु हुँदैन भन्ने खालको चाहिँ त्यो
होइन, समाजबाट स्वस्फूर्त आउने छँदैछ, नियममै केही बनाउन सकिन्छ कि?
समान कामको समान ज्याला हुनुपर्छ भन्ने कुरा चाहिँ अब हामीले जे हिजो नारामा ती कुराहरू आएका छन् तर कार्यान्वयन भएको छैन र यसलाई चाहिँ स्थानीय तहबाट पनि हामीले यो सरकार व्यक्तिहरूसँग बसेर छलफल गरेर नीतिगत रूपमै अगाडि बढ्न सक्छौँ, बढ्छौँ।
देवराज पौडेल सर वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 9 को पछिल्लो अपडेट सुनाउन, पुनर्निर्माणको के छ?
72 सालमा गएको भुइँचालो, अनि जनताले चाहिँ 73 सालमा घर बनाए। अहिले 74 सालमा आएपछि इन्जिनियरले के भन्छ भने पुरानो घरहरू हुँदैन भन्छ, बनिसकेका घर बनेको घरहरू।
प्राविधिकहरू नपुग्दै बनेका घरहरू,
एकदम मेन समस्या चाहिँ त्यस्तो घर चाहिँ जम्मा 40वटा छ। 40 घर चाहिँ अहिले कुराकानी गर्दाखेरि यो चाहिँ पहिला पुराना बनिसकेको घर कहाँ हुन्छ भन्छ, फेरि भत्काउनु कुरो त आएन।
त्यस्ता घरहरूलाई के भनिन्छ? कहीँ न कहीँ त्यसलाई सुधार गरेर करेक्सन गरेर पनि पास भएको उदाहरणहरू पनि छ अन्य जिल्लाहरूमा।
सुन्नु न, अब गाह्रो लगाइसकेको छ, अब त्यो गाह्रो भत्काएर फेरि डिपिसी गरेर टाइपिङ गर्नु भन्नुहुन्छ उहाँहरूले। यो चाहिँ ठुलो समस्या छ, गरिब छ, अब सक्दैन, अब चाहिँ सबै मान्छे ऐलानमा बसेका छन्। र ठुलो समस्या प्रब्लम चाहिँ हाम्रो 40वटा घर जो बनिसकेको छ।
त्यस्तोलाई के गर्ने होला? किनभने उहाँहरूलाई प्राविधिकलाई पनि समस्या छ, फेरि जस्तो पाए त्यस्तै घर मापदण्ड दिएर पठाए सरकारले पास गर्दै जाने हो भने त भोलि उहाँहरू पनि कारबाहीमा पर्न सक्नुहुन्छ होला। त्यसलाई कसरी
सुन्नु न, त्यसलाई फिल्डमा गएर अब निरीक्षण गरेर हामी पनि जान्छौँ। अब उसले कतिसम्म सक्छ, के के गर्दा ऊ सुरक्षित हुन्छ, त्यतिसम्म त गर्न सकिने भयो।
जग्गाको विषयमा कसरी टुङ्ग्याउने होला? त्यो पनि त्यही त हो नि होइन?
जग्गा सुन्नु न, अब
यहाँहरूले स्थानीय तपाईँहरूले नै केही निर्णय गरेर जान सक्ने हो भने।
28 सालदेखि बसोबास भएको ठाउँ, 28 सालदेखि बसेको तर नम्बरी नभएको, र अहिले कति वर्षसम्म उसले त्यहाँ अब भोगचलन गरेको छ। ऊ जग्गा चाहिँ अहिले एक धुरको 2-3 लाख रुपियाँ कठा धुरले बिक्छ। त्यस्तो जग्गा छोडेर जाने कुरो पनि भएन। अरू साथीहरूले 5 तले घर बनाउनु भएको छ, उसले छिमेकमा घर बनाउनु पाएको छैन, नबनाउनु भन्ने कुरो छ। अब एकदम प्रब्लम छ यो। अब के हेल्प यसलाई चाहिँ सहयोग गर्ने हो।
हस्, धन्यवाद। उज्जवल कुमार थापा सर, वडा नम्बर 6 को प्रगति के छ?
पहिलो कुरो यो 6 नम्बर वार्डमा चाहिँ धरान चतरा र बिपी हाइवे यो दुइटै सडक चाहिँ यहीँ परेको छ। त्यहाँभित्र परेका मान्छेहरूले अब नक्सा पास बनाउने अवस्थै छैन क्या। त्यो चाहिँ नक्सा पास गर्नको लागि चाहिँ उनीहरूको चाहिँ जग्गै उठीबासै हुने अवस्था देखिया। मेन जग्गै जाने भयो।
जग्गै जाने भयो।
मेन समस्या भनेको त्यो हो 6 नम्बरको।
यो सडकको विषयमा चाहिँ के यो आधिकारिक निर्णय हो, यो 21 मिटर छोड्ने र 31 मिटर छोड्ने भने
बीपी हाइवेमा हिजो नेपाल सरकारले 15 मिटर मुआब्जा दियो र 15 मिटर मुआब्जा कोही कोही मान्छेको 17, 18 वा 20 मिटरको पनि दियो। तर पछाडि के गर्यो भन्नु होला भने नेपाल सरकारले दिएको मुआब्जा नै फिर्ता गरेर 15 मिटर कायम गर्यो र 6 मिटर कमलामाई नगरपालिकाले 54 सालको स्थानीय निर्वाचनभन्दा पछाडि 6 मिटर सेटब्याक भनेर 15 6 21 मिटर छोड्यो।
छोड्ने भन्यो,
फेरि तपाईँको 54 सालमै एउटा निर्णय के गरेको छ राजपत्रमा आएको छ भन्नु होला भने के भन्छ सेन्टर पोइन्टबाट 25 मिटर दायाँ 25 मिटर बायाँ भनेर नेपाल सरकारबाट राजपत्रमा प्रकाशित भयो।
बायाँ भन्यो।
अब 31 मिटर कायम गर्दाखेरि एउटा त मुआब्जा नपाइकन उहाँहरू जग्गा दिने पक्षमा पनि हुनुहुन्न। 15को मुआब्जा दिएको छ, यदि नेपाल सरकारको 25 थियो भने 25कै मुआब्जा दिनु पर्थ्यो, अनि यो मुआब्जा पनि उहाँहरूले नदिएको छ। अनि उहाँहरूको भनाइ के छ भन्नु होला भने हामी मुआब्जा नदिकन र अब बनाइएका संरचना हिजो नगरपालिकाले नक्सा पास दिएर बनाएको छ, यसले गर्दा यो दुविधाबाट म हिजो अस्ति भर्खर पनि काठमाडौँबाट आएको, मैले कानुनी रूपमा पनि सोधेको छु र उहाँहरूको अहिले के आइरहेको छ कुरो भन्दाखेरि चाहिँ अब यो क्याबिनेटभन्दा अगाडि सकिन्न भन्यो। अनि अस्ति भर्खर पनि सिन्धुलीमा एउटा भेला भयो, त्यो भेलाले यो बिपी हाइवेको योजना प्रमुख यहाँ हुनुहुन्थ्यो, योजना प्रमुख सहितको उपस्थितिमा नेपाल सरकारलाई क्याबिनेटबाट तुरन्त पहिलाको 15 6 21 कायम गरी पाउनुपर्छ र त्यो अनुसारको नक्सा दिनुपर्छ भन्ने एउटा निर्णय गरेर पठाएका छौँ। अब क्याबिनेटले के गर्छ? सवाल र धरान चतरा, धरान चतराको हकमा पनि सेन्टर पोइन्टबाट 21 21 मिटर भन्दै उसले, जुन अहिले हामी पनि यो हलमा कार्यक्रम गरिरहेका छौँ, यो हल पनि धरान चतराको बाटो यदि गयो भने जान्छ। र यसलाई हामीले के भनेको छौँ भन्दा यो बाटोलाई सहरीकरण गर्नुपर्छ र यसको वैकल्पिक व्यवस्था गर्नुपर्छ र त्यो वैकल्पिक व्यवस्था गर्नको लागि कमलामाई नगरपालिका लागि पनि रहेको छ र हामी वैकल्पिक व्यवस्था गरिदिने पक्षमा पनि छौँ। कैयौँ मान्छेहरू अहिले घर बनाउने तयारीमा छन् तर बाटाको समस्याले गर्दा पाएका छैनन्। यो समस्या कमलामाई नगरपालिकामा टड्कारो छ। यो नगरपालिका लगायत सुनकोशी, तपाईँको हाइवेका गाउँपालिकाहरू छन्, यी गाउँपालिका एवं तपाईँको मैले अस्ति भर्खर धुलीखेलको मेयर साहब प्रमुख छ, नवबुद्धको प्रमुख, हामी पनि बस्दै मान्छे उहाँसम्म यो समस्या छ।
जुन हाइवे छोएर गएको छ।
यसले गर्दा यो राज्यले यो निराकरण छिटो गरिदिनुपर्छ।
महेश्वर खतिवडा सर, वडा नम्बर 1 मा चाहिँ पुनर्निर्माणको पछिल्लो गति के छ त्यो बुझाउन।
अब हाम्रो लाभग्राहीको सङ्ख्या 721 घरधुरी परेको छ, जम्मा घर 1100 घरधुरी टोटल छ। र हाम्रो चाहिँ अहिले दोस्रो किस्ता चाहिँ लगभग 350 मान्छेले दोस्रो किस्ता लिइसकेका छन् र 200 लगभगकोले तेस्रो किस्ता चाहिँ लिइसकेको अवस्था छ। र 12 घर चाहिँ तपाईँको यो सबलीकरणमा परेको छ।
सबलीकरणमा परेछ। सबलीकरणमा परेको 1 लाख रुपियाँ दिने भनेको छ राज्यले, पहिला 50,000 अनि सबलीकरण सकेपछि 50,000। सबलीकरण गर्नतर्फ चाहिँ उहाँहरू लागिसक्नु भएको छ अथवा प्राविधिकहरूले कस्तो खालको
त्यो इन्जिनियर साहबलाई हामीले चाहिँ के भनेदेखि त्यो कुराहरू राख्यौँ। हाम्रो चाहिँ यो अहिले सम्झौता चाहिँ भएको छ, उहाँहरूले पहिलो किस्ता रकम पनि लिनुभएको छैन। त्यो चाहिँ अन्यलमै हामीलाई पनि त्यसको चाहिँ कुनै मापदण्ड हामीले ट्रेनिङ लिएको छैन। अब कुन क्राइटेरियाले अहिले भइरहेको घरहरूलाई चाहिँ अब त्यसलाई सबलीकरण गर्न सकिन्छ भन्ने हामीलाई त्यो छैन।
सबलीकरण गर्न सकिन्छ भन्ने प्राविधिकहरूलाई पनि ज्ञान छैन।
त्यसले गर्दाखेरि त्यो चाहिँ सम्झौता भयो, उहाँहरूले पहिलो किस्ता रकम पनि लिनुभएको छैन, त्यो पनि त्यो अवस्था अहिले छैन। र त्यो प्रबलीकरण परेका घरहरू चाहिँ ध्वस्त घरहरू छ जो चाहिँ प्रबलीकरण गर्न लायक छैन। अब त्यस्तो घरलाई अब के गर्ने, उनीहरू जो घर बनाउने मान्छे हामी भत्का परेको छ प्रबलीकरणमा, हामी चाहिँ यसलाई पुरा भत्काएर चाहिँ के भने बनाउन चाहन्छौँ।
ध्वस्त छ तर परेको छ प्रबलीकरणमा।
हामीले त्यो पुरा पैसा पाउने कि नपाउने भन्ने पनि एउटा अन्यलको अवस्था छ।
रामहरि ढुङ्गेल सर, वडा नम्बर 10 को स्थिति चाहिँ कस्तो छ? भौगोलिक हिसाबले चाहिँ वडा नम्बर 10 कस्तो हो र त्यो सँगसँगै पुनर्निर्माणमा चाहिँ त्यहाँका स्थानीय लाभग्राहीहरू कसरी अग्रसर हुनुहुन्छ त्यो जानकारी गराइदिनु न।
घरधुरी सङ्ख्या हाम्रो चाहिँ 1010 हो। त्यसमा चाहिँ अहिले लाभग्राही सूचीमा परेको चाहिँ हाम्रो 570 छ। त्यसमा प्रबलीकरणमा अहिले पछि सबलीकरणमा परेको चाहिँ 20वटा छ। हाम्रो चाहिँ अहिले दोस्रो किस्ताको लागि चाहिँ 70वटा घरहरू चाहिँ अगाडि बढिसकेको छ र तेस्रो किस्ताको लागि 2टा घर अगाडि बढेको छ। र हाम्रो चाहिँ के छ भने त्यहाँ चाहिँ अलिकति ऐलानी जग्गाले गर्दा 70% चाहिँ ऐलानी जग्गामा हाम्रो लाभग्राहीहरू चाहिँ पर्नु भएको छ, 30%मा चाहिँ हाम्रो नम्बरी जग्गामा छ।
जग्गाको फुकुवा नहुँदासम्म, निकास नआउँदासम्म त्यहाँ पनि प्रगति देखिँदैन।
त्यहाँ पनि प्रगति देखिँदैन। अब काठेघरलाई दिने भनेको छ, दोस्रो किस्ताबाट तपाईँहरूले बनाउन पाउनुहुन्न भनेर इन्जिनियर तेस्रो किस्ताबाट चाहिँ तपाईँहरूले चाहिँ पाउँदै पाउनुहुन्न है पैसा, दोस्रो किस्ताको लागि मात्रै भनेर इन्जिनियर गराउँदै होइन।
ए काठको घर बनाउनै पाउनुहुन्न भन्नुहुन्छ इन्जिनियर,
काठको घर बनाउन पाउनुहुन्छ तर दोस्रो किस्तासम्म हामी दिन त सक्छौँ,
दोस्रो किस्तापछि तेस्रो किस्ता पाउनुहुन्न भन्नुहुन्छ।
पाउनुहुन्न भनेर ऊ डाइरेक्ट लाभग्राहीको अगाडि भनिदिइसकेपछि त्यो लाभग्राहीले कसरी घर बनाउँछ?
होइन, दोस्रो किस्ता पाउने तेस्रो किस्ता नपाउने कारण चाहिँ के रहेछ?
कारण के हो, हामीलाई त्यो खालको अथोरिटी नै आएको छैन भन्छ उनीहरू। यही चाहिँ हाम्रो समस्या हो।
हस्, धन्यवाद। वडा नम्बर 3 खड्ग प्रसाद चौलागाईज्यू, वडा नम्बर 3 को पनि सुनौ, प्रगति के छ अथवा समस्या चुनौतीहरू के के छन्?
मुख्य समस्या भनेको ढुवानीको समस्या छ। उता खोला छैन, बालुवा यहाँबाट लानुपर्छ, यहाँ पनि पाइँदैन, यहाँ भिमानतिर अथवा तलतिर चाहिँ पुगेर लानुपर्ने छ। यहाँबाट एक ट्र्याक्टर कमसेकम 1.5 घनमिटरभन्दा लाँदैन, बाटो कच्ची छ। 1.5 घनमिटर जति उहाँ त्यो पुर्याएको 5000-5500 तिर्नुपर्छ। त्यही पनि त्यो पनि खन्याएर फेरि उसले चाहिँ मान्छे मेन पावर लाएर मान्छे लाएर बोकाउनु पर्ने परिस्थिति छ।
ललित बहादुर आले सर, वडा नम्बर 12 सरको पनि धारणा सुनिहालौँ।
लाँकुरे, कुर्ले और बाकाढुङ्गा, फोक्सिङ, शिखरपुर, पाखुरेहरू जस्तामा अहिलेसम्म गाडीको बाटो छैन। त्यसले गर्दाखेरि हामीले ढुवानीमा धेरै समस्या छ। इन्जिनियरहरू गएर भन्छ जस्तो भूकम्पको मापदण्ड छ त्यो अनुसार घर बनेको हुनुपर्छ।
त्यसको लागि के गर्ने होला? तपाईँको आफ्नो के गरियो भने, राज्यले के गरिदियो भने, सरकारले के?
त्यसलाई हामीले त्यसको लागि चाहिँ हाम्रो चाहिँ भनाइ के छ भने त्यो ठाउँको भूमिलाई हेरेर कसरी हुन्छ, अब भूकम्प सम्बन्धीमा पनि आउँदाखेरि कसरी सुरक्षित हुनसक्छ भन्ने हिसाबले बलियो पारदर्शी तरिकाले त्यहीँको जो सामानहरू छ, ढुङ्गा, माटो, अन्यथा चिजहरूबाट घर बनाएर बलियो चालले बनायो भनेदेखि
ढुङ्गा माटो काठको प्रयोगबाट पनि त भूकम्प प्रतिरोधी घर बन्छ नि त।
हुन्छ।
प्राविधिकहरूले त्यो खालको ज्ञान त्यहाँ अथवा सुझावहरू दिनु भएको छैन?
काठ हो त्यो हाम्रो हजुर हजुर छैन। काठको त अघि नै पनि कुरा उठ्यो, काठको घर बन्ने हामीलाई केही पनि अहिले आएको छैन, अधिकारी लेटर आएको छैन।
ढुङ्गाको उपलब्धता छ त्यहाँ, ढुङ्गा पाइन्छ।
ढुङ्गासम्म त्यहाँ वरिपरि यसो निकालेर हजुर हजुर त्यस्तो उहाँहरूको जनताको त्यही छ, ढुङ्गा माटो काठले हामीले बनाउनु पाउँछ।
त्यसमा ढुङ्गा र माटोको प्रयोग गरेर घर बनाउन सकिन्छ नि भूकम्प प्रतिरोधी घर।
कहाँबाट इँटा ल्याउने, कहाँबाट हामीले रड ल्याउने, कहाँबाट सिमेन्ट ल्याउने, न हेलिकप्टरले झार्नु त्यहाँ, न मान्छेले बोक्नु।
रामबहादुर सिंह सर,
हाम्रो टोटल लाभग्राही सङ्ख्या 614 जना हुनुहुन्छ। 110 जना जतिले तेस्रो किस्ता लिइसक्नु भएको छ। दोस्रो चरण पनि उत्साहजनक छ। दोस्रो किस्ताको लागि हामीले धेरै फर्महरू सिफारिस गरेका छौँ र पुनर्निर्माणमा नलाग्नु भएका चाहिँ त्यस्तै 50-55 घरधुरीहरूले चाहिँ सुरुवातै गरिरहनु भएको छैन।
त्यो चाहिँ किन?
अब श्रीमान विदेश हुने, अब घरमुलीको मृत्यु हुने, बाटोको समस्या यावत कारणहरू देखाएर उहाँहरूले चाहिँ सुरुवात गर्नुभएको छैन। हामी निरन्तर फलोअपमा लागिरहेका छौँ। यो पुनर्निर्माणको काम हाम्रो वडामा राम्रै ढङ्गले उत्साहजनक ढङ्गले भइराखेको छ सर।
ठिकै ढङ्गले अगाडि बढेको रहेछ। हस्, म अब वडा नम्बर 5 मा आउन चाहन्छु। पूर्णबहादुर खड्का सर, पुनर्निर्मित भइरहेका घरहरूको अथवा पुनर्निर्माण भइरहेको अवस्थाको तथ्याङ्क हेर्दाखेरि कति सन्तुष्ट हुन लायक अवस्था छ?
मेरो वडामा 1432 धुरी छन्। त्यसमा 627 लाभग्राहीलाई हामीले सम्झौता गरेर गरेको हौँ र त्यसमा लगभग 100 जनाभन्दा बेसीले हामीले दोस्रो किस्ता दिइसकेको छ।
627 मध्ये 100 जनाले दोस्रो किस्ता लिए भनेर भन्नुभयो, करिब 527 त अझै पनि बाँकी रहन्छन् तथ्याङ्क हेर्दा। त्यो चाहिँ पुनर्निर्माण भइरहेको अवस्था हो भने प्लिन्थ लेभलसम्मको काम उहाँहरूले गर्दै हुनुहुन्छ।
भइरहेको तीव्र गतिमा भइरहेको छ अहिले। पछिल्लो अवस्थामा जुन राज्यले पनि एउटा नर्म्स ल्याइदियो, यति समयभित्र बनाउनु पर्छ है, नत्र भने पाइँदैन अथवा
तर 2-3 महिनाभित्र अब यो 500 घर सकिएला त, तेस्रो किस्ता लिन लायक हुन्छ होला त?
सक्ने त्यो त अब गर्ने त सक्नै पऱ्यो नि। तीव्र गतिमा गइरहेको छ, डिबिसीको लेभल भइसकेको छ। कसैले चाहिँ अब तेस्रो किस्ताको नि चरममा पुगिसकेको अवस्था छ।
हस्, यहाँलाई पनि धन्यवाद। म अब विनोद बाबु खकुराल सर, काठको घरको विषयमा अघि केही दुई तिनवटा भनाइहरू आइरहँदा केही बोल्न खोज्दै हुनुहुन्थ्यो यहाँ।
डिपिसी लेभल गरेपछि दोस्रो के अरे किस्ता पाइने हो। डिपिसी लेभलमा त काठको प्रयोग धेरै हुँदैन सर, डिपिसी लेभलमा काठको प्रयोग धेरै हुँदैन। र अहिले जहाँ कहाँ
होइन, दोस्रो किस्ता सिफारिस चाहिँ गर्नुभएको छ फेरि काठकै प्रयोग।
डिपिसी सकेपछि त दोस्रो किस्ता सिफारिस हुने भयो नि सर। त्यसमा त के हो, यो फेरि कस्तो छ भने साबिक गाविसहरूमा नक्सा पास गर्नु पर्दैन। अहिले हामीले साउनबाट मात्रै नक्सा पासमा जान्छौँ, अहिले चाहिँ हामीले नक्सा पास गर्नु पर्दैन साबिक गाविसहरूमा। अहिले हाम्रो वडा नम्बर नगरपालिका 7वटा वडामा त्यो ठाउँमा चाहिँ उहाँहरूले के गर्नुभयो, प्राधिकरणमा खटेका साथीहरूले के गर्नुभयो भने अब डिपिसीसम्म नक्सा पास गर्नु परेन, अनि डिपिसीसम्मको लागि उहाँहरूले अनुमति के अरे सिफारिस गरिदिनु भयो। त्योभन्दा माथि त काठ प्रयोग हुन्छ, धेरै नै काठ प्रयोग हुन्छ, हुनेपछि हामी सक्दैनौँ भन्नुभयो। र त्यो अस्ति यो विषयमा चाहिँ फेरि कस्तो छ भने हाम्रो साबिक नगरपालिकाकोमा चाहिँ हामी मार्फतै के अरे इन्जिनियरहरू खटिएका छन्, उनीहरूलाई हामीले निर्देशन दिएका छौँ। तर साबिक गाविसमा चाहिँ यो सिधै डिएलबिआई अन्तर्गत उनीहरूले काम गर्छन्, उनीहरूले नगरपालिकामा सिफारिस गर्दैन, सिधै डिएलबिआईमा सिफारिस गर्छन्।
हस्, यहाँलाई पनि धन्यवाद। अब करिब करिब निष्कर्षतर्फ म प्रमुखज्यूबाट केही यी उठेका विषयहरूबाट यहाँको तहबाट हुन सक्ने सम्बोधनहरू केही छन् भने म यहाँको अन्तिम सम्बोधन लिन चाहन्छु।
हिजो भूकम्प जाने साथै घरको त अहिले पछाडि आयो, भूकम्प जाने साथै जुन चिज नेपालमा असम्भव छ, डाँडा पाखा पहाड छ, त्यो ठाउँमा एकैचोटि सिमेन्टी र इँटाको घर बना भनेर जुन आयो यो बेठिक थियो। के भनेर आउनु पर्थ्यो भन्नुलाई पनि नेपालको अवस्था, भौगोलिक बनोट, त्यो आधारमा जुन ठाउँमा जुन चिज पाइन्छ, सहज र सरल ढङ्गले उपयोग गर्न पाइन्छ, त्यही चिजको घर बनाउनु दिएको भए हुन्थ्यो। ल मलाई तपाईँहरू भनिदिनुहोस्
अनि यहाँबाट उठेको प्रश्न माथि गएर राख्दा अथवा अघि सरले पनि भन्नुभयो नि मोडल, सिन्धुली मोडल पनि आइसक्यो, तर त्यसलाई किन कार्यान्वयनमा ल्याउन सकिएन?
हो सर। अब यी मैले जोड्न आँटेँ सर, म आउँदै थिएँ तपाईँले अलि उछिनिदिनु भयो होइन। नेपालको अवस्था अनुसारको काठे घर, काठै काठले बनाएको घरमा मान्छे कमै मरेका छन् सर, र त्यो काठै काठमा बनाएको घरले क्षति पनि कम गरेको छ।
त्यो त अवश्य
तर नेपालको नक्सा इन्जिनियर चाहिँ के गरे भने काठे नक्सालाई किन ढिलो गरियो त भन्दाखेरि यो चाहिँ कुन कुन चिजबाट अथवा कुन कुन एङ्गलको दबाबमा वा कसको स्वार्थ पुरा गर्नलाई यो नक्सा आयो। नम्बर 1 यो बेठिक छ। अहिले जनताको समस्या कहाँ गएर अड्क्यो भन्दाखेरि हामी सुकुम्बासीमा गएर अड्क्यो। कहाँ गएर अड्क्यो अहिले? बाटो नभएको कारणले घर बनाउन अड्क्यो। अझ यो कमलामाई नगरपालिकामा हामी निर्वाचित भइसकेपछि त हिजो बाटो सार्वजनिक नभएको ठाउँमा बनाउन पाउँथ्यो, त्यहाँ बनाउन पाउने गरिदियौँ। ठाउँ ठाउँमा अहिले बजेट हामीले विनियोजन गरेर त्यही घर बनाउनको लागि गाउँ गाउँमा लगेर बाटो पुर्याइदिएका छौँ। तर पनि नेपालको अवस्थाले सबै ठाउँमा त्यो सम्भव अझै पनि कम छ। 9वटा घर छन्, 12वटा घर छन्, 50 लाख 60 लाख रुपियाँ पैसा नभइकन त्यहाँ बाटो पुग्दैन। हामी जनताका बाधक होइनौँ, हामी जनताका साधक बन्नुपर्छ।
र त्यो बन्नको लागि कमलामाईले के गर्ने वा जनप्रतिनिधिले के गर्ने भन्ने सवालमा जुन उठेका कुराहरू छन्, दुई तिनवटा पोइन्टमा म यहाँ हेर्छु। नम्बर 1 ढुवानीको कुरा नै म यसैमा जोड दिन चाहन्छु। यो ढुवानी जनतालाई सरल होस् भन्नको लागिले हामीले अहिले जम्मैतिर ढुङ्गा गिट्टी बलौटाको रोयल्टी लगाइरहेको अवस्थामा भूकम्प पीडितहरूले घर बनाउँछन् भने अहिले पनि कमलामाई नगरपालिकाले ढुङ्गा गिट्टी बलौटाको रोयल्टी लगाएको छैन। हामी त्यतापट्टि संवेदनशील छौँ। दोस्रो, उहाँहरूको नभएको बाटोलाई बाटो बनाइदिने कुरामा क्लियर छौँ हामी। तेस्रो, अघि मैले भने महिलाहरूको लगायतको एकल महिला लगायतका अनाथ बुढाबुढी मान्छेहरूलाई घर बनाइदिने योजनामा एउटा खालको वातावरण सिर्जना गरेर जानुपर्छ भन्ने योजनामा छौँ हामी।
हस्, आजको यस बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। केही प्रगतिका कुराहरू आए, केही चुनौतीका कुराहरू पनि छन् समयावधि कम हुँदै गर्दा, र त्यसलाई कसरी फुकाउन सकिन्छ भन्ने कुराहरू पनि आएका छन्। उठेका बुदागत विषयहरूलाई हामीले फेरि केन्द्रमा लगेर अवश्य राख्ने नै छौँ। यो सँगै यहाँहरूको उपस्थितिको लागि, समयको लागि, विचारको लागि हार्दिक धन्यवाद।